ल सम्पूर्ण साथीहरूमा नमस्कार। आज म नेपालको संविधान को बारेमा केही जानकारी लिएर आएको छु। अनि नेपालको संविधान 2072 को बारेमा काम लाग्ने विभिन्न किसिमको सेवाहरू, लोकसेवा, खरदार, नायब सुब्बाहरू, शिक्षक सेवा आयोगहरूमा सोध्ने गरिन्छन्। त्यसको बारेमा मोडलहरू, केही विशेषताहरू लिएर आएको छु जुन यस प्रकारका छन्। अनि नेपालको संविधान 2072 कहिले जारी भएको हो? 2072 असोजको महिना 3 गते जारी भएको हो। कहिले? 2072 6 को महिना 3 गते। अनि नेपालको संविधानमा कतिवटा भाग छन्, कतिवटा अनुसूची छन् अनि कतिवटा धाराहरू छन्, त्यो सबैको बारेमा आज म जानकारी गराउँछु। नेपालको संविधानमा कतिवटा भाग छन्? 35वटा भाग छन्, धारा 308वटा छन् अनि अनुसूची कतिवटा छन्? 9वटा अनुसूचीहरू छन्। त्यो सबैको बारेमा म यहाँ जानकारी गराउँछु। भनेको छन् नेपालको संविधान 2072 छ, जारी कहिले भएको हो? 2072 6 को महिना 3 गते। संविधान सभाबाट बनेको पहिलो संविधान हो यो। केबाट बनेको? संविधान सभाबाट बनेको पहिलो संविधान हो यो। संविधान पारित कहिले भएको हो? 2072 5 को महिना 30 गते पारित भएको हो। प्रमाणीकरण कहिले गरेको हो? 2072 6 को महिना 1 गते। पक्षमा मतदान गर्ने कतिजना थियो? 507 जना। नेपालको संविधान भन्दाखेरि कतिजनाले मत राखेको थियो? 507 जनाले। अनि विपक्षमा कतिजना थियो? 25 जनाले विपक्षमा मतदान गरेको। अनि अनुपस्थिति भएको, आएको थिएन कतिजनाले? 66 जनाले। अनि हालसम्म संशोधन, नेपालको संविधान 2072 हालसम्म कति पटक संशोधन भएको हो? 2 पटक भएको छ। यहाँ दिएको छन् संशोधन 2 पटक भएको हो। पहिलो संशोधन 2072 10 को महिना 9 गते मन्त्री परिषदद्वारा भएको हो। पहिलो संशोधन प्रमाणीकरण कहिले भएको? 2072 11 को महिना 16 गते प्रमाणीकरण गरियो। दोस्रो संशोधन 2077 3 को महिना 4 गते भएको। कहिले? दोस्रो संशोधन 2077 3 को महिना 4 गते। केमा गरेको थियो अनुसंशोधन? दोस्रो संशोधन केमा गरेको थियो? अनुसूची 3 मा, जुन नेपालको निशाना छापमा रहेको झन्डा थियो त्यसलाई संशोधन गरेको थियो। अनि संशोधन भएको धाराहरू कतिवटा धाराहरू छन्? 3वटा धाराहरू छन्। कुन कुन धारा? 42, 84 र 286, यो 3वटा धारा हो। त्यसको बारेमा संशोधन गरेको थियो। कति? 42, 84 र 286। यसलाई याद गर्ने, 42, 42 को डबल 84, 84 मा यो 286 छ, 2 प्लस गर्दाखेरि 84 मा 286 भइहाल्यो, 286 भइहाल्यो। अनि नेपालको संविधानमा भएको भाग, धारा र अनुसूचीहरू छन्। भाग कतिवटा छन्? 35वटा, धारा 308वटा, अनुसूची 9वटा छन्। अब यहाँ भनेको छन् भाग 1 मा रहेको धाराहरू। नेपालको संविधानमा भाग कतिवटा छन्? 35वटा छन्। 35वटा मध्ये अनि भाग 1 मा के छन्? प्रारम्भिक। भाग 1 को नाम के हो? प्रारम्भिक नाम हो। यहाँ दिएको छन् भाग 1 मा रहेको धाराहरू कतिवटा छन्? धारा 1 देखि 9 सम्म छन्। जम्मा कतिवटा छन्? 9वटा धाराहरू छन्। अनि धाराहरू सूत्र के छन्? 9वटा धारा छन् भाग 1 मा। त्यसलाई कसरी याद गर्ने? मुसारारा हिबाका झागा। यहाँ सूत्र छन् मुसारारा हिबाका झागा। यसरी गरेर याद गर्ने 9वटा धाराहरू। 1 नम्बरमा छन् संविधानको मूल कानुन, सार्वभौम सत्ता र राजकीय सत्ता धारा 2 मा छन्। 3 मा राष्ट्रको बारेमा छन्, 4 मा नेपालको राज्यको बारेमा छन्, 5 मा राष्ट्रिय हितको बारेमा, 6 मा राष्ट्रभाषा छन्, 7 मा सरकारी कामकाजको भाषा छन्, 8 मा राष्ट्रिय झण्डा छन् अनि 9 मा के छन्? राष्ट्रिय गानको बारेमा दिएको छ। अनि यसमा याद गर्ने केही टेक्निकहरू छन्। कसरी याद गर्ने? संविधान देशको कस्तो कानुन, प्रश्नहरू सोध्ने गरिन्छन्। संविधान देशको कस्तो कानुन हो? कस्तो कानुन हो? मूल कानुन हो। देशको कस्तो कानुन हो? मूल कानुन हो। संविधानको पालना गर्नु कसको कर्तव्य हुनेछ? संविधान छ नेपालको संविधान, त्यसको पालना गर्नु कसको कर्तव्य हुनेछ? प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ। नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता कसमा निहित छन्? नेपाली जनतामा निहित छन्। नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता कसमा निहित रहन्छन्? नेपाली जनतामा निहित रहन्छन्। यो भइहाल्यो भाग 1 सम्मको आजको लागि जानकारी। अर्को भाग पार्टमा म भाग 2 बाट र भाग 3 सम्म जानकारी गराउँछु। नबुझेको ठाउँमा भन्नुहोला कि म यो ठाउँमा बुझेन, यो खण्डमा बुझेन, त्यसको बारेमा अझ पनि विस्तृत रूपमा बुझाउन कोसिस गर्छु अनि सम्झाउँछु। आजको लागि यतिकै रहन दिउँ।
अर्को भिडियोमा म यसको बारेमा अझ पनि जानकारी गराउँछु। ल,